परमप्रभु हाम्रा परमेश्वरले यहाँ सबलाई धेरै आशिष दिउन्। जय मसीह। म पास्टर साम गौतम स्नो मिडियामा म यहाँहरूलाई स्वागत गर्दछु। Verse by verse Bible study हामी गर्दैछौँ र आजको पुस्तक चाहिँ छ पहिलो यूहन्नाको पत्र। अनि यसमा हामी आज 2 अध्यायको एकदम छोटो 15, 16, 17 तीनवटा पद मात्रै हेर्नेछौँ। र आजको विषय चाहिँ छ संसारलाई प्रेम नगर्नु, संसारलाई प्रेम नगर्नु। अनि यहाँ यूहन्नाले लेखेको यो पत्र बुझ्नको लागि यो पत्रको पहिला ब्याकग्राउन्ड के छ, किन यूहन्नाले लेखे, यी कुराहरू बुझ्न आवश्यकता छ। मित्रहरू, यसको पहिलो यूहन्नाको पत्रको परिचय चाहिँ एउटा अर्कै भिडियोमा मैले प्रस्तुत गरेको छु अनि यहाँहरूले त्यो हेर्नुभयो भने सजिलो हुन्छ। सारांशमा भन्नुपर्दाखेरि यूहन्नाको यो पत्र जुन छ, पहिलो पत्र, यसमा चाहिँ यूहन्नाले ती मानिसहरूलाई, ती विश्वासीहरूलाई लेखेका छन् जसले चाहिँ परमेश्वरको वचनदेखि टाढा गइरहेका थिए, जसलाई अरू मानिसहरूले चाहिँ बहकाइरहेका थिए। यो वचन चाहिँ त्यतिखेर लेखिएको हो जुन चाहिँ पहिलो शताब्दीको अन्तिमतिर, पहिलो शताब्दीको अन्तिम अन्तिमतिर लेखिएको वचन हो। अनि जुन बेलामा चाहिँ मानिसहरू एकदमै दोधार भएका थिए, अनन्त जीवन हामीले पाएका छौँ कि छैनौँ, जुन येशूलाई हामीले पुज्दैछौँ उहाँ साँचो प्रभु हो कि होइन, यस्ता कुराहरू चलिरहेको अवस्था थियो। त यहाँनिर मानिसहरू चाहिँ परमेश्वरको वचनभन्दा पनि संसारतर्फ ढल्किरहेको बेला थियो। यसै कारणले गर्दा यहाँनिर यूहन्नाले लेखेका छन् 2 अध्यायको 15 पदमा, र आजको विषय पनि त्यही राखिएको छ, संसारलाई प्रेम नगर्नु। अब प्रेम भन्ने कुरा जुन छ, प्रेम नगर्नु र प्रेम भन्ने कुरा जुन छ, वास्तवमा बाइबल, यो संसार, यी प्रेममै सबै कुरा अडिएको छ। जब परमेश्वरले संसारलाई यति प्रेम गर्नुभयो, होइन, परमेश्वरले संसारलाई यति धेरै प्रेम गर्नुभयो कि मानिसले परमेश्वरको प्रेमको विरुद्धमा उनीहरूले चाहिँ एउटा आज्ञालाई इन्कार गरेर, तिरस्कार गरेर पापमा डुबेको थियो। तर परमेश्वरले पापलाई हेर्नु भएन। परमेश्वरले मानिसलाई यति धेरै प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्रलाई समेत अर्पण गर्नुभयो, बलिदान गर्नुभयो हामीलाई हाम्रो पापबाट बचाउनको लागि। यस कारणले गर्दा प्रेम भन्ने कुरा नै बाइबलको सार छ। अनि यहाँनिर यूहन्नाले भन्दैछन्, संसारलाई प्रेम नगर, संसारलाई प्रेम नगर। जस्तै 15 पदमा लेखियो, संसारलाई वा संसारमा भएका कुनै पनि थोकलाई प्रेम नगर। यदि कुनै मानिसले संसारलाई प्रेम गर्दछ भने पिताको प्रेम त्यसमा हुँदैन। संसारलाई र संसारमा भएका सबै थोकलाई प्रेम नगर। अब संसारलाई भनेपछि संसार के हो त? संसारलाई प्रेम नगर भनेर किन यहाँ चाहिँ यूहन्नाले भने? परमेश्वरले यो संसार मानिसको लागि बनाउनु भयो, यो पृथ्वीको सृष्टि नै मानिसको लागि बनाउनु भयो, यहाँ भएका सबै थोकहरू मानिसकै लागि दिनुभयो। तर शैतानले चाहिँ मानिसलाई झुक्याएर पापमा पार्यो, जसको कारणले गर्दा आज संसारमा भएका आफ्नै कुराहरू जुन परमेश्वरले मानिसलाई दिनुभएको थियो ती कुराहरू नै देखाएर लोभ्याएर शैतानले आज हामीलाई एकदम पापमा पारिरहेको छ। परमेश्वरको वचनदेखि हामीलाई टाढा लैरहेको छ। परमेश्वरले हामीलाई आवश्यकता पुरा गर्नको लागि संसारका थोकहरू दिनुभएको थियो, तर त्यही थोकमा हामी डुबेर शैतानले हामीलाई एकदमै डुबाइरहेको छ अनि परमेश्वरको वचनदेखि टाढा भइरहेका छन्। किनभने यहाँनिर यूहन्नाले लेखेका छन् कि संसारको थोकलाई प्रेम नगर। प्रेम गर्ने भन्ने बित्तिकै चाहिएको भन्दा बढ्ता गर्नु हो। मानिसलाई पैसाको आवश्यकता छ, होइन, मानिसलाई खानाको आवश्यकता छ, यहाँको हरेक कुराहरूको आवश्यकता छ। तर त्यो आवश्यकता भन्दा पनि धेरै गुणा बढी शैतानले हामीलाई लोभ देखाउँछ। अनि जुन परमेश्वरलाई दिनुपर्ने समय छ त्यो समय हामीले यी संसारका थोकहरूलाई दिइरहेका छौँ। आज हामी धेरै ठाउँमा यही देख्छौँ। यस कारणले गर्दाखेरि त्यति बेलातिर पनि, त्यति बेला सबैजना मानिसहरूले संसारको थोकलाई प्रेम गर्न थाले, परमेश्वरको वचनदेखि टाढा हुन थाले। अनि यहाँनिर यूहन्नाले भनेका छन्, कुनै मानिसले संसारलाई प्रेम गर्छ भने, कुनै मानिसले संसारलाई प्रेम गर्छ भने परमेश्वरको प्रेम त्यसमा हुँदैन। कारण के भन्दाखेरि कुनै पनि मानिसले दुईवटा परमेश्वरलाई प्रेम गर्न सक्दैन, दुईवटा परमेश्वरलाई प्रेम गर्न सक्दैन अथवा दुईवटा परमेश्वरको दास हुन सक्दैन। यसकारण यहाँनिर मत्तीको 6 अध्यायको 24 पदमा हेऱ्यौँ भने त्यहाँ के लेखिएको छ भने कोही पनि दुई मालिकको दास बन्न सक्दैन, किनकि उसले एकजनालाई घृणा र अर्कोलाई प्रेम गर्नेछ, अथवा ऊ एकजनासित टाँसिनेछ र अर्कोलाई चाहिँ तुच्छ ठान्नेछ। भन्न खोजेको तिमीहरूले परमेश्वर र धन सम्पत्ति दुवैको दास हुन सक्दैनौ। हेर्नुहोस्, यहाँ एकदमै क्लियर लेखियो वचनमा, कसैले पनि संसारलाई र परमेश्वरलाई एकैपटक प्रेम गर्न सक्दैन। त्यो दुईटा मध्ये यदि उसले एउटालाई प्रेम गर्यो भने अर्कोलाई इन्कार गरिरहेको हुन्छ। अब आज हामीले बुझ्नुपर्ने कुरा के छ भने तपाईँ हामीले कसलाई प्रेम गर्दैछौँ त? के परमेश्वरलाई, परमेश्वरको वचनलाई, कि धन सम्पत्तिलाई, कि संसारलाई, कि संसारका थोकहरूलाई? त्यो बेलामा चाहिँ विशेष गरेर मानिसहरूले संसारका थोकहरूलाई प्रेम गरिरहेका थिए। यसै कारणले गर्दा यो यूहन्नाले भनेका छन् र यो वचन उनीहरूको लागि मात्रै होइन, आज हामीलाई पनि हो। र यहाँ लेखियो कि यदि संसारलाई त्यसरी प्रेम गर्छौ भने परमेश्वरको प्रेम तिमीमा हुँदैन। किनभने यहाँ मत्तीको 6 अध्यायको 24 पदले हामीलाई बतायो कि एकै पटकमा हामीले दुईटालाई प्रेम गर्न सक्दैनौँ। एकै पटक भन्नाले अब संसारमा एउटा जीवन छ हाम्रो, यो जीवनमा हामीले परमेश्वरलाई पनि प्रेम गर्छु, धन सम्पत्तिलाई पनि प्रेम गर्छु भनेर हामीले भन्न सक्दैनौँ। यस कारणले गर्दा जसले त्यसो भन्छ, दुईटालाई प्रेम गर्छु भन्छ, त्यो विश्वासघाती हो। याकुबको 4 अध्यायको 4 पदमा यो कुरा लेखिएको छ, हे विश्वासघाती हो, यस संसारप्रतिको मित्रता परमेश्वरप्रतिको शत्रुता हो भनेर के तिमीलाई थाहा छैन? त्यसकारण जो यस संसारको मित्र हुन चाहन्छ उसले आफूलाई परमेश्वरको शत्रु बनाइरहेको हुन्छ। पक्कै पनि मित्रहरू, हामीले संसारका थोकहरूलाई प्रेम गरेर परमेश्वरको शत्रु हामी पक्कै पनि बन्न चाहन्नौँ, किनभने परमेश्वर हाम्रो पिता हुनुहुन्छ। हाम्रो साँचो घर स्वर्ग हो, यो पृथ्वी होइन। अनि त्यहाँ जानको लागि हामीलाई यी थोकहरूको आवश्यकता पर्दैन, यी थोकहरूको आवश्यकता पर्दैन। परमेश्वरको प्रेमको आवश्यकता पर्छ, आत्मिक विश्वासको आवश्यकता पर्छ, वचनको आवश्यकता पर्छ। वचन अनुसार जब हामी हिँड्छौँ तब बल्ल हामी आफ्नो वास्तविक घरमा हामी पुग्न सक्छौँ। त्यही कुरा यहाँ लेखिएको छ। यहाँ भएका सबै थोक 16 पदमा लेखियो, किनकि संसारमा भएका सबै थोक अर्थात् शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेखी पिताबाट आएका होइनन्, तर संसारबाट आएका हुन्। अब यहाँ हेर्नुहोस्, यहाँनिर तीनवटा कुराहरू यहाँनिर यूहन्नाले बताए। किनकि संसारमा भएका सबै थोक, होइन, सबै थोक भन्नाले चाहिँ सबै थोक भन्न खोजेको कुरा के त भन्दा सबै थोक जुन चाहिँ शरीरको अभिलाषा, शारीरिक अभिलाषा। हेर्नुहोस्, शारीरिक अभिलाषा के हो त? शरीरले के चाहन्छ त्यो कुरा चाहिँ शारीरिक अभिलाषा हो, शरीरका आवश्यकताहरू। यहाँनिर के भनिएको छ वचनमा भनेदेखि हाम्रो शरीरमा दुईवटा शरीरहरू छन् वास्तवमा, होइन, एउटा भौतिक शरीर, एउटा आत्मिक शरीर। भौतिक शरीर जुन हामीले आँखाले देख्छौँ, भौतिक शरीर नै हामीलाई धेरै माया लाग्छ आँखाले देखेको हुनाले। अब यो शरीरलाई माया गरेर राम्रो कपडाहरू लाउने, राम्रा खानेकुराहरू खाने, होइन, अनि बिहान उठेर ऐना हेर्ने, मेकअप गर्ने, किनभने यो देखिने शरीर भएको हुनाले भौतिक शरीर। र अर्को शरीर आत्मिक शरीर, जब हामीले परमेश्वरलाई ग्रहण गरेका छौँ अनि परमेश्वरबाट हामीले त्यो आत्मिक शरीर पाएका छौँ र त्यो आत्मिक शरीरलाई प्रत्यक्ष आँखाले हामी देख्न सक्दैनौँ। त्यस कारणले गर्दा त्यो आँखाले देख्न नसक्ने आत्मिक शरीरलाई हामीले वास्ता गरेका हुँदैनौँ। भौतिक शरीरलाई सुन्दर बनाउन हामीले चाहिँ एकदम मेकअप गर्छौँ, राम्रो खाना खान्छौँ, राम्रा कपडाहरू लगाउँछौँ, तर आत्मिक शरीरलाई सुन्दर बनाउनुको लागि हामी के गर्छौँ? के कहिले ख्याल गर्नुभएको छ तपाईँहरू? कहिलेकाहीँ यही कुराहरू छ। यदि हामीले भौतिक शरीरलाई राम्रो गर्नको लागि हामीले खाना खानुपर्छ, हेल्दी खाना भने आत्मिक शरीरलाई पनि त हेल्दी बनाउनको लागि हामीले आत्मिक भोजन खानु पर्यो नि। यो भौतिक शरीरलाई चाहिँ सुन्दर देखाउनको लागि असल कपडाहरू, राम्रा सुन्दर कपडाहरू लाउनुपर्छ भने आत्मिक शरीरलाई पनि त राम्रो गर्नको लागि हामीले आत्मिक गहनाहरू, आत्मिक वरदानहरू जुटाउनु पर्यो नि त। हो, यही कुरा आज हामीले बुझ्नुपर्छ। त्यसैले गर्दा यहाँनिर यूहन्नाले भनेका छन्, संसारलाई प्रेम नगर। संसारलाई प्रेम गर्ने मानिसहरूमा पिताको प्रेम हुँदैन, किनभने हामी संसारैतिर लम्किरहेका हुन्छौँ, गइरहेका हुन्छौँ। अब यहाँनिर भनिएको सबै थोक आँखाको अभिलाषा, आँखाले के अरे शरीरको अभिलाषा। यो शरीरलाई के चाहिन्छ? मिठो खाना चाहिन्छ। लोभी शरीर छ हाम्रो। मिठो खाना खान पायो भनेदेखि त्यो खाना यति धेरै खान्छ, त्यो मिठो लाग्यो भन्दै खाँदै गरेर त्यो शरीर जुन परमेश्वरले दिनुभएको सुन्दर शरीर चाहिँ बिग्रिँदै बिग्रिँदै जान्छ। एकदमै मान्छे होइन, उसको शरीरमा विभिन्न किसिमका रोगहरू लाग्छ, विभिन्न किसिमबाट उसलाई चाहिँ औषधि खानुपर्ने, एक्सर्साइज गर्नुपर्ने हरेक कुराहरू आउँछन्, किनभने त्यो सुन्दर शरीरलाई उसले चाहिएको भन्दा बढ्ता खायो, खानालाई प्रेम गर्यो, शरीरको अभिलाषा उसले पुरा गर्न खोज्यो। त्यस्तै गरी शारीरिक सम्बन्धहरू, व्यभिचार गर्ने कुरा पनि शरीरको लागि एउटा अभिलाषा हुन्छ शरीरको। मत्तीको 5 अध्यायको 28 पदमा हामीले त्यहाँनिर के देख्छौँ भने, म तिमीहरूलाई भन्छु, जसले कुनै स्त्रीलाई हेरिरहन्छ र आफूमा काम वासना जनाउँछ भने उसले मनमा नै व्यभिचार गरिसकेको हुन्छ। हेर्नुहोस् त, यहाँनिर कति डरलाग्दो कुरा देखिएको छ। त्यो शरीरको अभिलाषा हो, शरीरको इच्छालाई पुरा गर्ने। अनि संसारलाई प्रेम गर्ने व्यक्तिले शरीरको इच्छालाई पुरा गर्न खोज्दछ। त्यस कारणले गर्दाखेरि रोमीको पुस्तकमा पावलले भनेका छन् 13 अध्यायको 14 पदमा, तर प्रभु येशू ख्रीष्टलाई धारणा गर अनि शरीरका अभिलाषाहरू पुरा गर्न पहिले योजना बनाउने नगर। शरीरको अभिलाषालाई पुरा गर्ने योजना नबनाऊ, तर आफ्नो शरीरमा, भौतिक शरीरमा येशू ख्रीष्टलाई धारणा गर। अनि त्यो गर्ने बित्तिकै हामीले संसारलाई प्रेम गर्न छाड्छौँ अनि परमेश्वरलाई हामीले प्रेम गर्न खोज्छौँ। अनि यही कुरा आज यूहन्नाले हामीलाई भन्दैछन्, शरीरको अभिलाषा। अर्को छ आँखाको अभिलाषा। आँखाले देखेका कुराहरू हामीले पुरा गर्न चाहन्छौँ। आँखाले जे देख्यो, खानेकुरा देख्यो खान मन लाग्यो, लाउने कुरा देख्यो लाउन मन लाग्यो, ठुल्ठुलो घर देख्यो किन्न मन लाग्यो, होइन, अरूका स्त्रीहरू देख्यो भनेदेखि त्यहाँनिर नचाहिने कुराहरू सबै आँखा। त्यो उनीहरूले भनिन्छ नि एउटा, आँखा लोभी मन पापी भनेर। आँखा चाहिँ लोभी छ, मन चाहिँ मानिसको पापी छ। अनि आँखाबाट नै सबै कुराहरू जाने भएको कारणले गर्दा संसारमा आँखाले देखिन्छ। मैले अघि नै भने, आत्मिक शरीर जुन परमेश्वरले हाम्रो भित्र दिनुभएको छ त्यो आँखाले देखिन्न, किनभने त्यो आत्मिक छ। अनि परमेश्वरलाई प्रेम गर्नेहरूले शरीरमा होइन तर आत्माले चाहिँ प्रेम गर्नुपर्छ भनेर वचनमा लेखिएको छ। यस कारणले गर्दा आँखाका अभिलाषाहरूदेखि बच्नुहोस्। आँखाको अभिलाषादेखि हामी टाढा बसौँ।
बच्नुहोस्।
संसारलाई प्रेम नगरौँ, तर परमेश्वरलाई प्रेम गरौँ।
अभिलाषादेखि हामी टाढा बसौँ।
परमेश्वरको वचनलाई, ज्योतिलाई, जीवनलाई प्रेम गरौँ, ताकि हामी एक दिन परमेश्वरको राज्यमा आफ्नो सही घरमा जान सकौँ।
संसारलाई प्रेम नगरौँ, तर परमेश्वरलाई प्रेम गरौँ। परमेश्वरको वचनलाई, ज्योतिलाई, जीवनलाई प्रेम गरौँ, ताकि हामी एक दिन परमेश्वरको राज्यमा आफ्नो सही घरमा जान सकौँ।
अनि त्यसपछि भनिएको जीवनको सेखी अक्कडपन, के जीवनको सेखी भन्न खोजेको एकदम अक्कडपन होइन, त्यो चाहिँ घमण्ड, घमण्ड नगर भनेर यहाँ भनिएको छ।
अनि त्यसपछि भनिएको जीवनको सेखी अक्कडपन, के जीवनको सेखी भन्नु खोजेको एकदम अक्कडपन होइन, त्यो चाहिँ घमण्ड, घमण्ड नगर भनेर किनभने यी सबै कुराहरू परमेश्वरबाट आएका होइनन्, यो संसारबाट आएको।
किनभने यी सबै कुराहरू परमेश्वरबाट आएका होइनन्, यो संसारबाट आएको हो। जसले शरीरको अभिलाषा पुरा गर्छ, जसले आँखाले देखेका आँखाको अभिलाषाहरू पुरा गर्छ, उसले चाहिँ संसारको थोकहरू आफूसँग जम्मा गरेर राखेको हुन्छ।
जसले शरीरको अभिलाषा पुरा गर्छ, जसले आँखाले देखेका आँखाका अभिलाषाहरू पुरा गर्छ, उसले चाहिँ संसारको थोकहरू आफूसँग जम्मा गरेर राखेको हुन्छ।
अनि त्यस कारणले गर्दा उसमा एउटा घमण्ड आउँछ। आज हामी फेसबुकमा देख्छौँ, मैले यस्तो घर किनेँ, मैले यस्तो गाडी किनेँ, मैले यस्तो गरेँ, मैले उस्तो गरेँ, मान्छेलाई देखाउनु छ ताकि अरू व्यक्तिले ओहो यो मान्छे त साह्रो आशिषित भएको रहेछ, साह्रो मेहनती रहेछ, धनी भएछ भने सबैले इज्जत गरून् भन्ने हिसाबले त्यो इज्जत, संसारको इज्जत पाउनको लागि मानिसहरूले चाहिँ आफूले पाएका आँखाका अभिलाषा पुरा गरेका कुराहरूलाई आज पोस्ट गर्दै हिँड्दैछन्।
त्यस कारणले गर्दा उसमा एउटा घमण्ड आउँछ। आज हामी फेसबुकमा देख्छौँ, मैले यस्तो घर मैले यस्तो गाडी किनेँ, मैले यस्तो गरेँ, मैले उस्तो गरेँ, मान्छेलाई ताकि अरू व्यक्तिले ओहो यो मान्छे त साह्रो आशिषित भएको रहेछ, साह्रो मेहनती रहेछ, धनी भएछ भनेर सबैले इज्जत गरून् भन्ने हिसाबले संसारले चाहिँ मानिसहरूले चाहिँ आफूले पाएका आँखाका अभिलाषा पुरा गरेका कुराहरूलाई आज पोस्ट गर्दै हिँड्दैछन्।
चाहे त्यो युट्युबमा होस्, चाहे फेसबुकमा होस्, चाहे त्यो टिकटकमा होस्, उसले जानेका कुराहरू देखाउँदैछन् संसारका कुराहरू।
चाहे त्यो युट्युबमा होस्, चाहे फेसबुकमा होस्, चाहे त्यो टिकटकमा होस्, उसले जानेका कुराहरू देखाउँदैछन् संसारका।
तर यहाँनिर भनिएको छ, यो कुराले हामीलाई झन् परमेश्वरदेखि टाढा लैजान सक्छ।
तर यहाँनिर भनिएको छ, यो कुराले हामीलाई झन् परमेश्वरदेखि टाढा लैजान सक्छ।
यसकारणले यी संसारका यी कुराहरूलाई चाहिँ प्रेम नगर, प्रेम नगर, किनभने यो संसारबाट आएका कुरा हुन्, परमेश्वरबाट आएका कुराहरू होइनन्।
यस कारणले यी संसारका यी कुराहरूलाई चाहिँ प्रेम नगर, किनभने यो संसारबाट आएका कुरा हुन्, परमेश्वरबाट आएका कुराहरू होइनन्।
त्यसकारणले गर्दा संसारका कुरामा ध्यान नदेऊ, माथिको कुरामा ध्यान देऊ, संसारका कुरालाई प्रेम नगर।
त्यस कारणले गर्दा संसारका कुरामा ध्यान नदेऊ, माथिको कुरामा ध्यान देऊ, संसारका कुरालाई प्रेम नगर।
आजको विषय नै यूहन्नाले हामीलाई दिएका यही नै हो, संसारलाई प्रेम नगर।
आजको विषय नै यूहन्नाले हामीलाई दिएका संसारलाई प्रेम नगर।
17 पदमा लेखियो, संसार बिति जान्छ र त्यसको अभिलाषा पनि बिति जान्छ, तर परमेश्वरको इच्छा पुरा गर्ने चाहिँ सधैँको निम्ति रहन्छ।
17 पदमा लेखियो, 17 पदमा लेखियो, संसार बिति जान्छ र त्यसको अभिलाषा पनि बिति जान्छ, तर परमेश्वरको इच्छा पुरा गर्ने चाहिँ
हेर्नुहोस्, अब हामी हेर्दैछौँ संसारलाई वास्ता नगर, संसारलाई प्रेम नगर भन्ने कुरा।
हेर्नुहोस्, अब हामी हेर्दैछौँ संसारलाई वास्ता नगर, संसारलाई प्रेम नगर।
त्यसको कारण पनि यहाँनिर यूहन्नाले बताएका छन्। यो संसार बिति जानेछ, बितेर जाने चोला हो।
त्यसको कारण पनि यहाँनिर यूहन्नाले बताएका छन्। यो संसार बितेर जान्छ, बितेर जाने चोला हो।
यो मानिसको शरीर पनि बिति जान्छ, कुनै ग्यारेन्टी छैन।
यो मानिसको शरीर पनि बिति जान्छ, कुनै ग्यारेन्टी छैन।
हामी चाहिँ यहाँ आएका छौँ, हामी यहाँ जान्छौँ, किनभने यो संसार बिति जाने संसार हो।
हामी चाहिँ यहाँ आएका छौँ, हामी यहाँ जान्छौँ, किनभने यो संसार जाने संसार हो।
अनि त्यसमा पनि बिति जाने भनेर किन भन्ने हो भन्दाखेरि, जब मानिसहरूले पाप गरे, यो संसारमा भएको संसारको शासक जुन छ दियाबलस शैतान, त्यसको एक दिन अन्त हुन्छ।
त्यसमा पनि बिति जाने भनेर किन भन्ने हो भन्दा, जब मानिसहरूले पाप गरे, संसारमा भएको संसारको शासक जुन छ दियाबलस शैतान, त्यसको एक दिन अन्त हुन्छ।
किनभने परमेश्वरले, प्रभु येशूले मृत्युलाई चाहिँ जितिसक्नु भएको छ।
किनभने परमेश्वरले, प्रभु येशूले मृत्युलाई चाहिँ जितिसक्नु भएको छ।
अनि यो बितेर जाने संसारलाई प्रेम नगर भनेर आज यूहन्नाले हामीलाई सिकाउँदैछन्।
अनि यो बितेर जाने संसारलाई प्रेम नगर
मलाई विश्वास छ तपाईँहरूले यो कुरालाई बुझ्दै हुनुहुन्छ, संसारलाई प्रेम नगर भन्ने कुरा।
सिकाउँदैछ। मलाई विश्वास छ तपाईँहरूले यो कुरालाई बुझ्दै हुनुहुन्छ।
संसारलाई प्रेम गर्ने मानिस पनि संसार जस्तै बिति जानेछ।
संसारलाई प्रेम नगर, संसारलाई प्रेम गर्ने मानिस पनि संसार जस्तै बिति जानेछ।
यसकारण हामी संसारका कुराहरूलाई उपभोग गरेर यसबाट नै यसैलाई आशिष सम्झिने चाहिँ नगरौँ।
यस कारण हामी संसारका कुराहरूलाई उपभोग गरेर यसबाट नै यसैलाई आशिष सम्झिने चाहिँ नगरौँ।
यहाँनिर पहिलो कोरिन्थीको पुस्तक 7 अध्यायको 31 पदमा पावलले लेखेका छन्।
यहाँनिर पहिलो कोरिन्थीको पुस्तक 7 अध्यायको 31 पदमा पावलले लेखेका छन्।
यहाँ भन्छन् उनी, संसारको उपभोग गर्नेहरू त्यसको पुरा उपभोग नगर्नेहरू जस्ता हुन्, किनकि यस संसारको दृश्य परिवर्तन हुँदैछ, किनकि यो संसार टलेर जाँदैछ।
यहाँ भन्छन् उनी, संसारको उपभोग गर्नेहरू त्यसको पुरा उपभोग नगर्नेहरू जस्ता हुन्, किनकि यो संसारको दृश्य परिवर्तन हुँदैछ, किनकि यो संसार टलेर जाँदैछ।
अहिले संसारमा फुर्ती लाउनेहरू संसारका थोकहरूलाई पाएँ भनेर एकदम संसारलाई देखाएर आफूलाई त्यही नै आशिष हो भनेर सम्झिनेहरूले त्यस्तो नगरुन्।
अहिले संसारमा फुर्ती लाउनेहरू संसारका थोकहरूलाई पाए भनेर एकदम संसारलाई देखाएर आफूलाई त्यही नै आशिष हो भनेर
संसारको थोकहरूलाई देखाएर उपभोग गरेर ठुलो आशिष पाएँ भनेर नभनुन्, किनभने संसारको प्रेम परमेश्वरदेखि टाढा लैजाने एउटा शैतानको चाल हो भनेर आज यहाँ चाहिँ यूहन्नाले भन्दैछन्।
त्यस्तो नगरून्। संसारको थोकहरूलाई देखाएर उपभोग गरेर ठुलो आशिष पाएँ भनेर नभन्नु, किनभने संसारको प्रेम परमेश्वरदेखि टाढा लैजाने एउटा शैतानको चाल हो भनेर आज यहाँ चाहिँ भन्छ।
अनि यसै कारणले भन्दा यो बितेर जाने संसार हो। बितेर जाने संसारलाई प्रेम गर्नेहरू पनि त्यस्तै गरेर बितेर जानेछन्।
अनि यसै कारणले भन्दा बितेर जाने संसार हो, बितेर जाने संसारलाई प्रेम गर्नेहरू पनि त्यस्तै गरेर बितेर जानेछन्।
अनि यहाँनिर कुरो के छ, पत्रुसले लेखेका छन् पहिलो पत्रुसको 1 अध्यायको 14 पदमा, 1 अध्यायको 14 पदमा, किनकि सबै मानिस घाँस जस्तै छन् अनि तिनीहरूको महिमा मैदानको फुल जस्तै छ।
अनि यहाँनिर कुरो के छ, पत्रुसले लेखेका छन् पहिलो पत्रुसको 1 अध्यायको 14 पद, 1 अध्यायको 14 पद, किनकि सबै मानिस घाँस जस्तै छन् अनि तिनीहरूको महिमा मैदानको फुल जस्तै छ।
घाँस ओइलाइजान्छ र फुल पनि झर्छ।
घाँस ओइलाइजान्छ र फुल पनि
कस्तो पत्रुसले मिठोसँग यहाँ लेखेका छन्, होइन, कि मानिसहरू चाहिँ घाँस जस्तै हुन् रे।
कस्तो पत्रुसले मिठोसँग यहाँ लेखेका छन् कि मानिसहरू चाहिँ घाँस जस्तै हुन्छ।
घाँसहरू कस्तो हुन्छ, हेर्दा सुरुमा हरियाली कति राम्रो देखिन्छ, तर त्यो सुकेर जान्छ।
घाँसहरू कस्तो हुन्छ, हेर्दा सुरुमा हरियाली कति राम्रो देखिन्छ, तर
फुलहरू जस्तै, फुल हेर्दा कति सुन्दर देखिन्छन्, तर तिनीहरू चाहिँ ओइल्याएर फेरि झर्छन्।
फुलहरू जस्तै फुल हेर्दा कति सुन्दर देखिन्छ, तर तिनीहरू चाहिँ ओइलाएर फेरि झर्छन्।
त्यस कारणले गर्दा यो संसारलाई प्रेम गर्ने मानिसहरू संसार जस्तै हुन्, संसारको घाँस जस्तै हुन्।
त्यस कारणले गर्दा यो संसारलाई प्रेम गर्ने मानिसहरू संसार जस्तै हुन्, संसारको घाँस जस्तै हुन्, आज छ भोलि छैन।
आज छ भोलि छैन। फुल जस्तै हुन्, आज छ भोलि छैन। यो शरीर पनि आज छ भोलि छैन।
फुल जस्तै हुन्, आज छ भोलि छैन।
दुई दिनको चोला, दुई दिनको जीवन भनेर हामीले यसै कारणले भन्ने गर्छौँ।
यो शरीर पनि आज छ भोलि छैन, दुई दिनको चोला दुई दिनको जीवन भनेर हामीले यसै कारणले भन्ने गर्छौँ।
त्यस कारणले गर्दा आजको वचनले हामीले यो कुरालाई बुझौँ कि संसारको प्रेम परमेश्वरदेखि हामी टाढा जाने एउटा माध्यम हो।
त्यस कारणले गर्दा आजको वचनले हामीले यो कुरालाई बुझौँ कि संसारको प्रेम परमेश्वरदेखि टाढा जाने एउटा माध्यम हो।
त्यस कारणले गर्दा यूहन्नाले भनेका छन्, संसारलाई प्रेम नगर्नु, संसारलाई प्रेम नगर्नु, परमेश्वरलाई प्रेम गर्नु।
त्यस कारणले गर्दा यूहन्नाले भनेका छन्, संसारलाई प्रेम नगर्नु, संसारलाई प्रेम नगर्नु, परमेश्वरलाई प्रेम गर्नु।
हामीलाई जीवन दिने परमेश्वरलाई प्रेम गर्नु हो। हाम्रो साँचो परमेश्वर, साँचो पितालाई प्रेम गर्नु, किनकि हामी एक दिन यो संसार छोडेर हामी परमेश्वरकोमा जाँदैछौँ।
हामीलाई जीवन दिने परमेश्वरलाई प्रेम गर्नु, हाम्रो साँचो परमेश्वर, साँचो पितालाई प्रेम गर्नु, किनकि हामी एक दिन यो संसार छोडेर परमेश्वरको जानेछौँ।
हुन्छ मित्रहरू, मलाई आशा छ आजको वचनबाट तपाईँहरूले पक्कै पनि आशिष पाउनुभयो होला।
हुन्छ मित्रहरू, मलाई आशा छ आजको वचनबाट तपाईँहरूले पक्कै पनि आशिष पाउनुभयो होला।
र साँच्चै अहिलेसम्म यहाँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखिलाई अहिले नै त्यो सब्सक्राइब बटन ट्याक्क थिचिदिनुहोस् र बेल आइकन पनि थिचिदिनुहोस्।
र साँच्चै अहिलेसम्म यहाँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि अहिले नै त्यो सब्सक्राइब बटन ट्याक्क थिचिदिनुहोस् र बेल आइकन पनि थिचिदिनुहोस्।
हुन्छ मित्र, आउनुहोस् हामी जानुभन्दा अगाडि छोटो प्रार्थना गर्नेछौँ। दयालु परमेश्वर पिता, म तपाईँलाई धन्यवाद दिन्छु।
हुन्छ मित्र, आउनुहोस् हामी जानुभन्दा अगाडि छोटो प्रार्थना गर्नेछौँ।
आज वचनबाट हामीले देख्यौँ संसारलाई प्रेम नगर भन्ने कुरा, किनभने कुनै पनि मानिसले संसारलाई र परमेश्वरलाई एकसाथ प्रेम गर्न सक्दैन।
दयालु परमेश्वर पिता, म तपाईँलाई धन्यवाद दिन्छु। आज वचनबाट हामीले देख्यौँ संसारलाई प्रेम नगर, किनभने कोही पनि मानिसले संसारलाई र परमेश्वरलाई एकसाथ प्रेम गर्न सक्दैन।
त्यस कारण संसारको प्रेम परमेश्वरप्रतिको एउटा
त्यस कारण संसारको प्रेम परमेश्वर प्रतिको एउटा
देखि टाढा जाने एउटा माध्यम भनेर आज यूहन्नाले हामीले बताएका छन्।
देखि टाढा जाने एउटा माध्यम भनेर आज यूहन्नाले धन्यवाद दिन्छु प्रभु।
धन्यवाद दिन्छौँ प्रभु। प्रभु हामीलाई शक्ति दिनुहोस्, हामीलाई विश्वास दिनुहोस्, अटल जोस दिनुहोस्, ताकि हामी तपाईँ परमेश्वरको वचनलाई बुझ्न सकौँ, तपाईँको एकमात्र पुत्र प्रभु येशू ख्रीष्टलाई बुझ्न सकौँ।
प्रभु हामीलाई शक्ति दिनुहोस्, हामीलाई विश्वास दिनुहोस्, अटल जोस दिनुहोस्, ताकि हामी तपाईँ परमेश्वरको वचनलाई बुझ्न सकौँ, तपाईँको एकमात्र पुत्र प्रभु येशू ख्रीष्टलाई बुझ्न सकौँ।
धन्यवाद छ प्रभु। सबै कुरा तपाईँमा राख्दै छोटो बिन्ती प्रार्थना येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा, आमेन।
धन्यवाद छ प्रभु। सबै कुरा छोटो प्रार्थना येशू ख्रीष्टको।
हुन्छ मित्रहरू, यहाँहरू सबैलाई फेरि पनि धेरै धेरै धन्यवाद।
हुन्छ मित्रहरू, यहाँहरू सबैलाई फेरि पनि धेरै धेरै धन्यवाद।
तपाईँहरूले मेरो सब्सक्राइब गरिदिनु भयो अनि सेयर गर्नुभएको लागि यसले मलाई धेरै हौसला गर्नेछ।
तपाईँहरूले मेरो सब्सक्राइब गरिदिनु भयो अनि सेयर गर्नुभएको यसले मलाई धेरै हौसला गर्नेछ।
हुन्छ, म पास्टर साम गौतमलाई यस स्नो मिडियाबाट बिदा दिनुहोस्।
हुन्छ, म पास्टर साम गौतमलाई यस स्नो मिडियाबाट।
यहाँ सबलाई जय मसीह।